आज चाहिँ मिठो पिरो दार्जिलिङ स्टाइलको आलुदम बनाऊँ है त साथीहरू। यो आलुदम चाहिँ मेरो सिग्नेचर डिसै हो है। मेरो पार्टी भए पनि, मेरो जे फङ्सनमा पनि यो आलुदम चाहिँ बन्छै बन्छ। यसको लागि चाहिँ मैले सुक्खा खोर्सानी धेरै लिएको छु, पिरो बेसी कम्ती गर्न सक्नुहुन्छ है। भिजाएर राखेको छु। सँगसँगै लसुन पनि चाहिन्छ र पिसेर यतिको पेस्ट चाहिँ बनाएर रेडी गर्नु पर्यो। अनि मैले यहाँनिर अघि नै आलु पनि उसिनेर रेडी गरिसकेको छु। अब कराईलाई राम्रोसँगले तताएर चाहिँ यहाँ मैले तोरीको तेल राख्दैछु। तोरीको तेलमा चाहिँ यो आलुदम पर्फेक्ट हुन्छ। अनि तेल तातिसकेपछि चाहिँ थोरै यहाँनिर कालो जिरा चाहिँ खराउनु पर्छ, पड्काउनु पर्छ, खराउनु होइन, पड्काउनु पर्छ। अनि सँगसँगै त्यो अघि पिसेर रेडी गरेको खोर्सानीमाथि चाहिँ बेसार अथवा हर्दी र स्वाद अनुसार नुन राखेर चाहिँ एकदम मजाले यो खोर्सानीलाई चाहिँ पकाउनु पर्छ। खोर्सानी पाकेर ल हेर्नुहोस् त, कलर पनि चेन्ज हुन्छ अनि तेल पनि छुट्टिन्छ। अब यो स्टेजमा चाहिँ त्यो उसिनेर राखेको आलुलाई एड गर्ने। अनि एड गरिसकेपछि अब फेरि राम्रोसँगले मिक्स गर्नुपर्छ, तर ग्यासको हिट चाहिँ लो गर्नुपर्छ है त। छिट्टो अनि मिठो बनिने दार्जिलिङ स्टाइलको आलुदम बनेर रेडी भयो। अब तपाईँहरूले धनियाँ राख्नु मनपर्छ भने माथिबाट थोरै धनियाँ पत्ता छरेपछि सर्भ गर्नको लागि ready. Thank you so much for watching.